रास्वपाका समानुपातिक उम्मेद्वार आकांक्षीबीच निर्वाचन सुरु भएको छ। अन्य पार्टीहरूमा सीमित नेताहरूको विवेकबाट उम्मेद्वारको अन्तिम सूची तयार हुने भए पनि रास्वपा पार्टीका सबै संगठित सदस्यको मतदानबाट समानुपातिकका उम्मेद्वारहरू छनौट गर्दैछ। यसका लागि आज र भोलि मतदान हुँदैछ। रास्वपाको एप मार्फत मतदानमा सहभागी हुन पाइने जनाइएको छ। नेपालमा आन्तरिक निर्वाचनबाट उम्मेद्वार छान्ने प्रयोग रास्वपाले गरेको हो। समानुपातिक उम्मेद्वार छान्ने मतदानका लागि 36 घण्टा समय दिएको छ। 400 भन्दा बढी आकांक्षीहरू मध्येबाट 110 जना छनौट गरेर निर्वाचन आयोगमा बुझाउने रास्वपाको तयारी छ। मतदान आज बिहान 7 बजेदेखि भोलि साँझ 7 बजेसम्म गर्न सकिने पार्टीले जनाएको छ। प्राइमरी इलेक्सन पार्टीका मोबाइल एप मार्फत हुनेछ। पुस 5 गतेसम्म नेपालभित्र वा बाहिरबाट पार्टी सदस्य बनेकाले मात्र मतदान गर्न पाउनेछन्। निर्वाचन आयोगको नयाँ क्लस्टर डिभिजन अनुसार 110 जनाको बन्द सूची तयार गरिएको छ, जसमा खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित, थारू र मुस्लिम क्लस्टर समेटिनेछन्। तीमध्ये 57 जना महिला उम्मेद्वार अनिवार्य हुने व्यवस्था रहेको प्रवक्ता मनिष झाले जानकारी दिए। मतदानका क्रममा हरेक क्लस्टरका कम्तीमा 10% उम्मेद्वार छान्नुपर्नेछ भने अधिकतम 110 जनासम्म मतदान गर्न सकिनेछ। ओटीपी प्रणाली मार्फत मतदान हुनेछ, जसको वैधता 3 घण्टासम्म रहने रास्वपाले जनाएको छ। रास्वपाका 3 जना पदाधिकारी सहित एक दर्जन हाराहारी केन्द्रीय सदस्य पनि समानुपातिक उम्मेद्वारको सूचीमा रहेका छन्। सहमहामन्त्री विपिन कुमार आचार्य, कोषाध्यक्ष लिमा अधिकारी, सहकोषाध्यक्ष बसुमाया तामाङ, सहप्रवक्ताद्वय प्रतिभा रावल र रमेश प्रसाई समानुपातिक उम्मेद्वारको प्रतिस्पर्धामा छन्। विवेकशील साझाबाट समाहित भएका समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, रन्जु दर्शना, विमल तामाङ लगायत पनि चुनावी दौडमा छन्। जेएनजी नेता पुरुषोत्तम यादव सुशीला कार्कीको सरकारमा मन्त्री बनाउने भनेर चर्चामा आएकी हुम्लाकी टासी लाजोम, गायिका सत्यकला राई, बीबीसीकी पूर्व पत्रकार सुम्निमा उदास पनि रास्वपाको समानुपातिक उम्मेद्वार बन्ने आकांक्षाका साथ प्रतिस्पर्धा गरिरहेका छन्। पूर्व पत्रकार एवं रास्वपा सभापति रवि लामिछानेका विश्वासपात्र प्रमोद नेउपाने पनि प्रतिस्पर्धी हुन्। प्रतिस्पर्धामा खस आर्यतर्फ विपिन आचार्य, प्रमोद नेउपाने, रमेश प्रसाई, प्रतिभा रावल, समीक्षा बास्कोटा र लिमा अधिकारी अगाडि रहेको बताइन्छ। कर्णालीबाट टासी लाजोम, मधेसबाट पुरुषोत्तम यादवको सम्भावना औल्याइएको छ। आदिवासी जनजातिबाट डाक्टर मनोहर श्रेष्ठ, मिलन लिम्बू, कृष्णमान श्रेष्ठ, शंकर श्रेष्ठ, सत्यकला राई, मीरा महर्जन, बसुमाया तामाङ, एलिजा गुरुङ बीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ। मधेसबाट पुरुषोत्तम यादव, डाक्टर नन्दन यादव, मनिष शाह, इन्द्र यादव, अभिजित गुप्ता, कामिनी चौधरी, निशा मेहता, प्रमिला कुमारी सिंह, जुली यादव, पूनम अग्रवाल मुख्य प्रतिस्पर्धी हुन्। दलितबाट विजय जैरू, प्रकाश चन्द्र परियार, दीपक विक, साजन विक, स्मृति सेन्चुरी, चन्द्रकला विक, अनिता नेपाली, खिमा विक, अमृता विक लगायत प्रतिस्पर्धामा छन्। थारूतर्फ प्रेमलाल चौधरी, महेश राम थारू, गीता चौधरी र करिश्मा कठरिया, कविता चौधरीको सम्भावना औल्याइएको रास्वपा सदस्यहरूले बताएका छन्। मुस्लिममा शेख नेक मोहम्मद, करिम मिया, शमीना मिया, गजला शमीम मिकरानी बीच बढी प्रतिस्पर्धा हुने ठानिएको छ। एक मतदाताले खस आर्यमा 33, जनजातिमा 32, मधेसीमा 18, दलितमा 15, थारूमा 7 र मुस्लिममा 5 जनालाई मतदान गर्न पाइन्छ। प्रत्येक क्लस्टरका 10% उम्मेद्वारलाई मतदान गर्नै पर्ने व्यवस्था छ। अधिकतम 110 मत दिन पाइन्छ। मतदानमा कहीँ कतै प्राविधिक समस्या देखिए नआत्तिन रास्वपाले आग्रह गरेको छ। यस्तै पुस 5 गते भन्दा यता सदस्यता लिएका सदस्यहरूले यो मतदानमा सहभागी हुन नपाउने र उनीहरू प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेद्वार छनौटको आन्तरिक निर्वाचनमा मात्रै सहभागी हुन सक्ने रास्वपाले बताएको छ। फागुन 21 गतेको चुनाव आउन अब 2 महिना 10 दिन बाँकी छ। राजनैतिक दलले उम्मेद्वार चयन गरिसकेका छैनन्। प्रत्यक्षतर्फ माघ 6 गतेलाई उम्मेदवारी दर्ताको दिन तोकिएको छ। समानुपातिकतर्फ यही पुस 13 र 14 गते 6 क्लस्टरमा 110 जना उम्मेद्वारको सूची बुझाउनु पर्नेछ। दलहरूलाई यसैको चटारो छ। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत पुराना पार्टीदेखि नयाँ खुलेका पार्टीहरू यसमै तल्लीन छन्। उम्मेद्वार छनौटमा सदस्यहरूबाट मतदान गराउने रास्वपा नै पहिलो पार्टी हो। यसअघि ब्लुप्रिन्ट प्रस्तुतिमा उम्मेद्वारका प्रत्याशीले सांसदका रूपमा गर्नुपर्ने काम, उठाउनुपर्ने एजेन्डा, नीति निर्माण तहमा खेल्नुपर्ने भूमिकाका सन्दर्भमा केन्द्रित भएर प्रस्तुति दिएका थिए। यसपटक रास्वपाले उम्मेद्वारसँग छलफल, घरदैलो, ब्लुप्रिन्ट प्रस्तुति, शून्य समय, गुगल फारम मार्फत लिडरसिप एकाडेमी र पोलिटिक प्रोक्सिमिटीको मापन गर्दैछ। यी सबैको 50% अङ्क निर्धारण गरिएको छ भने प्राइमरी इलेक्सनको 50% मत रहनेछ।